धन्न म अलिअलि मानवता भएको थिएँ र यी गनाउने हात हुँदै हुँदै निकाल्दै, नत्र कोही यहाँ मान्छे पसेको पनि निकाल्न आउनु गनाएर कस्तो छ हेर्नु त। ल त्यसलाई गएर सर्लक्क नुहाइदिनुहोस् जानुहोस्, बित्दैन त त्यहीँ जान्छ अहिले हामी बसेतिर हुन्नको नुहाइदिनु त पर्छ, पानी त ल्याउनुहोस् जानुहोस्।
अहिले चाहिँ म सँगसँगै हाम्रो दाईहरूसँग म यति बेला नेपाली चर्चित टिकटक स्टार कमल यात्री भुरुङ उहाँहरूलाई भेट्नको लागि यस स्थानमा आइसकेको छौँ। अब उहाँलाई एकैछिनमा हामीले भेट्नेछौँ है त। सबै भिडियोमा देखाउने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। हामी चाहिँ कमल यात्रीलाई भेट्नको लागि यो कारमा आएको थियौँ। ल यहाँनिर दाईहरूसँग आएको, ल हेर्नुहोस् है, उहाँ आइसक्नु भएको छ, कमल यात्री आइसक्नु भएको छ, कमल यात्री र भुरुङ है। ल ल है, कोप्रो यहाँ देख्न सक्छौँ। स्वागत छ कमल यात्रीज्यूलाई। सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ।
हजुर
यो कति गिलास जुस ल्याउँ होइन, कहाँबाट जान्ने
अब यो अझैलाई यो घाम छ कि पर्दैछन् गरेर जुसै खाऊँ। नमस्ते राजा, नमस्ते।
हजुर,
ल उहाँसँग त हाम्रो एकदम मिठो भेटघाट।
ल है, कमल दाईसँग कमल यात्रीको भेट भइसकेको छ, हामी देख्न सक्छौँ।
धेरै समय सर्नु होइन
बहिनी त कुर्सीमा बस्नु, हामी यता बस्छौँ। ल यो जुस लिइहाल्नु
कृपया यो भिडियोले अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। कमल यात्री र भुरुङ आइसक्नु भएको छ।
ल राजा ल।
अहिले चाहिँ हामीले यो जुस खाँदैछौँ यो चोकमा। यो चोकमा हामी आएको यो गाडी भयो, यहाँनिर ठ्याक्कै उहाँको यो बाइक, ठ्याक्कै यहाँ जुस खाँदैछौँ।
खोलातिर भयो खोला त्यो मजा आउँछ कि राम्रो त्यही
अरू के कति हुन्छ म सबै देखाउने छु, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है।
छ कि त्यहाँ औँला नाच्नुहोस्।
फाइनल्ली मैले चाहिँ कमल यात्रीजीलाई भेटेको छु, खुसी लाग्यो।
फाइनल्ली होइन भेट भयो आज अलि ढिला भए पनि।
हजुर हजुर हजुर, सन्चै हुनुहुन्छ नि है?
के गरौँ राजा?
हजुर
बेस्ट छ, उ गरौँ त त्यो बाइकलाई छान्छौँ न।
हजुर। फाइनली कमल यात्री भेटिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर भुरुङ हुनुहुन्छ। अब हामी यहाँ बाइक राखेर हामी चाहिँ गाडीमा कारमा जान्छौँ है त अगाडि।
फेरि
अब चाहिँ हामी यहाँ गाडीमा बस्छौँ, गाडीमा चाहिँ हामी अगाडि लोकेसनतिर जान्छौँ है त।
के को मासु खाने कमलजी? के खाने भन्नु त, तपाईँले आइटम भन्नु त, म भन्छु।
मैले त नखाएको भने त्यही मानव प्रजाति हो, सबै खाएको छु।
अभी मजा आएगा ना भिडो।
होइन भन्नाले कहाँबाट के लाँदा सहज होला तपाईँले भन्नु, मलाई त थाहै छैन। मैले फेरि बदरी बखरी तपाईँलाई किनभने त्यहाँ जे नि आइटम पाउँछ,
त्यहाँ त रमाइलो ठाउँ छ अरे।
जे पनि पाउँछ, त्यही माथितिर फेरि बुटोल पुरै भ्यू देखिन्छ।
कमलजी, अब त्यहाँ दुईवटा लागुरीका अथवा बरका अथवा पिपलका लागुरी त एउटा ठाउँमा हुन्न, लागुरी फेरि अलि लक्षणकै ठाउँमा हुन्थ्यो, तङ्गा साथ्यो काट्न तिनका स्यालले बाँसुरी फुकेछ।
हजुर हजुर, ए हजुर हजुर,
मैले मुद्दै हाल्छु भने अलि बर्खालोहरू लाउने हो।
हो हजुर हजुर,
अब यो बाटो 6 लेन नन्नी गराउनु रे, 4 लेन भन्थ्यो 6 लेन, अहिले त 6 लेन।
ए ए
त्यो बाटोका तिनै पिपलभरि काटेर बर काटेर राजा हेर्नुहोस् त पठैभरि यो गोदिला बास हुन्न गरे सर, हुन्नको।
हुन्न हुन्न, एकदम नर्कै हो वास्तव।
हेर्नु त अलिअलि गाडी साडी ढिला गर्दा मान्छेले यसो पर्खिँदा उठ्दा अलिकति शीतलमा छारिया त बस्छ नि बटौलिया ठाउँमा।
गर्मी ठाउँ।
अब चैत सुरु भयो, अस्तिबाट पोल्न थाल्यो छ, अब बाटो उभिम्ला भन्न पर्दैन को। अब अलि हावा चल्न पर्छ, यो धुलाले बित्दा नष्ट मान्छे चाहिँ निन्नको यहाँ त उता पुरै अब त ऊ जस्तो हो त्यो मुगलिनको, त्यस्तै हुन्छ यो हालत त।
धन्न म अलिअलि मानवता भएको थिएँ र यी गनाउने हात हुँदै हुँदै निकाल्दै, नत्र कोही यहाँ मान्छे पसेको पनि निकाल्न आउनन्। गनाएर कस्तो छ हेर्नु त। ल त्यसलाई गएर सर्लक्क नुहाइदिनुहोस् जानुहोस्, विद्या नष्ट त्यहीँ जान्छ। अहिले हामी बसेतिर हुन्नको नुहाइदिनु त पर्छ, पानी त ल्याउनुहोस् जानुहोस्। म थिएँ र बाँकी पानी तर्काउने लाइट भयो भने त्यसलाई एकचोटि उता फर्काइदिनुहोस् त, नत्र यसले फेरि लाइट हटाउँछ आफ्नो। त्यसलाई उता फर्काइदिनुहोस् ल, अन गरेर त अब यता देखाइदिनुहोस्, म कटो पर्छु त्यसलाई। के अरे मिजु, अब हामी भेट भइयो होइन, कोठै परे माइलिया भन्दै तपाईँ त उखु खाएको, अर्को के खानु थियो जाति, त्यो त भाइरलको भोकको भोकको होइन मान्छे हाँस्छन् फेरि।
हजुर हजुर, एकदम एकदम फाइनली भयो। भक्कु अमिलो।
यहाँ त शब्दको अर्थ अनेक लाउनु रहेछन् हेर्नुहोस् होइन। अब झापातिर गएर हामीले कन्नो भन्न नहुने, अब घुल्मीतिर आएर त्यो जाति त्यो मकै भुट्ने के जाति के के हाँडी साँडी के के भन्छ नि त्यो भन्न नहुने, त्यस्ता खालका कुरा आउने रहेछन् होइन। तर हामी आज यो प्रिय गाउँमा भेट भएछौँ। यो मैले अलिकति चुनाले यो दुइटा कोसा मैले नखाम्लाको, बरु गाली खान्छु। हिउँदेसी बारेमा फल्नेको
हजुर
बारे तपाईँ हामी हिउँदेसी मिस फले चाहिँ बारेमास फल्नु पर्यो भन्नेले जे पनि भन्छन्, जसरी भन्छन्।
हो
मैले मेरो पनि त छोड्दै छोड्दैन हेर्नु मेजु, तपाईँले तपाईँको पनि नछोड्नु होला,
हो, मैले छोड्दैन, मैले त कन्टिन्यू दिइरहेको छु।
दिन छ। तर तपाईँले त एउटा छुटाउन सको त्यहाँ बिचाङ, त्यसले त छुट्याएछ भन्दा गाली पनि गरेका छन् क्या तपाईँलाई।
ढोक्कै फेरेर त्यसलाई पनि दिन्छु, त्यसलाई पनि दिन्छु मैले,
हुन त त्यसलाई यसो मेसो मिलाएर अलि अशुद्धिकरण गरेर को त्यो शुद्ध नभन्ने ठै बरु के फोली जस्तो अनि भन्ने तरिकाले दिनु पऱ्यो को होइन।
मेसो मिलाएर दिने पक्षमा छु। एकदम हो,
ए मैले यहाँ लिलै छ त्यो यसो मेसो मिलाएर त्यसलाई कठै बरे त्यो त भन्नै भुलेछु को मैले त, ऱ्याप्प त्यो भोटे टोक्यो विद्या नष्ट खटाउने हो कर।
राक्षसै हो त भन्ने जस्तो तरिकाले।
कोही तपाईँले के भन्नुहुन्थ्यो सिस्नाले के अरे सिस्नो खाँदा तपाईँलाई पोलेन अरे, के म मान्छे होइन त्यसै गानी।
त्यही त
अब पोल्न त पोल्छ त कर मान्छेले सिस्नो खाएपछि अब हातमा पोल्यो भने त सरहरूले कहिलेकाहीँ स्कुल हान्दाखेरि त्यहाँ छामेर उताल भएर पिसाब गर्ने भन्थ्यो।
हो
अझ उल्टरी हान्थ्यो, सबभन्दा फर्स्ट हुनेले जाने नहुने, कहिलेकाहीँ त फर्स्ट पनि त भयो कर जिन्दगी होइन।
हो भयो
त्यहाँबाट अब त्यस्तो त्यो पोरिलो त्यो हिमालका काखा हुर्क्यो सिस्नो खाँदाखेरि मलाई के पोल्यो हुन र मलाई, तर त्यो खटाउनु पर्यो भन्ने असतीहरूले पापीहरूले कुष्टीहरूले भन्छन्, तिनीहरूको कामै भन्ने हो। तर हामीले हाम्रो पन नछाडौँ।
हो, कन्टिन्यू
तपाईँले यसो मेसो मिलाएर त्यो मकै भुट्नेले मिसाउनुहोस् अब है।
मिसाउने हो।
हामी हिउँदे सिमी फले चाहिँ फल्नुपर्छ।
हो
यता हेर्नुहोस् त माथि हिउँदे सिमीको विद्या नष्ट अझ चैत मास त यस्तो छ को, बर्खा कस्तो होला हेर त
हो, लिलै छ।
बरे। यो हाम्रो के अरे ऊ के फेरि आज यो पात्रहरूको अलिकति कमी भएर अब भुरुङले हामीलाई क्यामेराबाट सहयोग गर्दैछन् अहिले होइन। भुरुङले हामीले एकदम भुरुङप्रति के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
होइन, भुरुङप्रति सम्मान छ। एउटा भुरुङ एउटा भनेको पात्र हुन्, तपाईँले भने जस्तो उहाँको चाहिँ एउटा मलाई चाहिँ एउटा चाहिँ इमान्दारिता र सोझोपन देख्दा चाहिँ म आफै अनुशासन
पात्र हुन् अनुशासन। फेरि अहिले पढे लेखेका त्यो विद्वानहरूले फेरि के भन्छ डिसिप्लिन रे गाडी, अहिले त अनुशासन र डिसिप्लिन, त्यही डिसिप्लिन बनाएका त्यो बजारमा बसेकाको अनुशासन भन्ने के हो थाहै छैन।
थाहै छैन। हो
तर भुरुङलाई भुरुङ ढिँडो पकाऊ हुन्छ, भुरुङ रुखा त्यहाँ टिप हुन्छ, काभ्रो टिपेको भोलि काभ्रा अचार हाल्छु मिच्छु मैले, कुराकानी त्यही गरौँ ल, अहिले छुट्टो भन्छु राति।
हो हो। अर्को कुरा तपाईँको चाहिँ भिडियोमा चाहिँ एउटा मौलिकता र एउटा चाहिँ अर्ग्यानिक चाहिँ झल्किने खालको छ, त्यसमा चाहिँ मलाई एकदम राम्रो लाग्छ। तपाईँहरूको भिडियोले जहिले पनि सफल होस्, राम्रो होस् भन्न चाहन्छु।
शुभकामना दिनु हामीलाई।
शुभकामना दिएँ मैले। तर गीत अब चाहिँ अब पुर्कोटैमा चल्यो बतासले पनि एकदम माथिसम्म पुगोस् त धेरै राम्रो छ। तपाईँको गीतमा पनि मैले टिकटक बनाएको छु, राम्रै गएको छ।
पिरले माइल्या झ्याप भएर हिँड्छिन् रे, कोदो बेच्दै टुङ्कुला किन्छिन् रे, पुर्कोटैमा चल्यो बतास।
एकदम राम्रो छ, एकदम राम्रो छ, सम्मान छ।
ठिक छ मिच्छु, अहिले उल्जाम है, सोत्तर हँसाउने काम नगरौँ, हिँडौँ को अब हामी।
अहिले लागौँ।